अलिक राष्ट्रवादी युवा भएर होला, मलाई त्यो दिनको 3 दिन निन्द्रा लागेन। पहिलो दिन प्रधानमन्त्रीज्यूले बोल्नुभयो, मैले सोचेँ, म दुईवटा एङ्गलबाट सोचेँ, प्रधानमन्त्रीज्यूले आवेशमा बोल्नुभयो या जानेर बोल्नुभयो भन्नेमा म रातभरि सोचेँ। सुरुमा लागेको थियो टङ स्लिप पनि भयो होला भन्नेमा एकदमै धेरै सोचेँ, तर एक महिना प्रतिपक्षले बोलाएको र एक महिना पछाडि उहाँ वेल प्रिपेयर्ड भएर पहिलोचोटि इतिहासमै प्रधानमन्त्रीले हात उठाएर बोलेको भनेपछि he is very prepared. तर मेरो प्रधानमन्त्री, युवा प्रधानमन्त्री मैले सपोर्ट गर्नुपर्छ, उहाँले नजानेर बोलेको होइन। त्यसमा म मेन्टली एग्री भएँ, मेरो युवा प्रधानमन्त्रीले जानेर सोचेर आएर बोल्नुभयो, सपोर्ट गर्नुपर्छ, उहाँले बोल्नुपर्छ, त्यसमा म एग्री भएँ। तर केमा सपोर्ट गर्ने भन्ने कुरा फेरि सेकेन्ड आयो। देशको सीमा मिचेको विषयमा मैले कसरी सपोर्ट गरौँ? फेरि प्रधानमन्त्रीले नजानी बोलेको भन्ने कुरामा कसरी मेरो प्रधानमन्त्रीले मैले ब्लेम गर्न लाउन सक्छु? किनकि उहाँले एक महिनाबाट प्रिपेयर भएर आउनुभएको छ, नजानेर बोलेको भन्न पनि सकिनँ। सपोर्ट गर्नुपर्छ देशको प्रधानमन्त्रीलाई भनेर मैले सपोर्ट गर्ने अठोट राखेँ, तर सपोर्ट गर्न पनि सकिनँ। त्यो भनेको के हो भने त्यो फेरि भोलिपल्ट परराष्ट्र मन्त्रालयको जवाफ आयो र मेरो मित्रहरूले, युवा मित्रहरूले देशको सिमाना मिचेको ठाउँ खोज्नुभयो र मैले फेरि बेलुकी गएर रिसर्च गरेँ, देशको बौद्धिक युवाहरूको फेसबुक स्ट्याटस हेरेँ, जुन ऱ्यापिङ गर्न खोजिएको थियो त्यो पछि मलाई 3 दिन निन्द्रा लागेन, साँच्चै सुत्न सकिनँ। देश कता जाँदैछ, कसरी देश बनाउने? विद्वान मित्रहरूले पनि ऱ्यापिङ गर्नु खोज्नुहुन्छ देशको सीमा मिचेको विषय। मेरो देशको होनहार युवाहरूले पनि देशको मिचेको सीमा खोज्नु सिमानामा पुग्नुहुन्छ र सरकारले पनि झन् खाडल पर्ने स्टेटमेन्ट दिन्छ। यस्तो चिजहरूमा चाहिँ हामी चुप लाएर बस्न सक्दैनौँ।